नैतिकता भन्ने कुरा नेताहरूमा रहेन भन्ने कुरा यो कुराले प्रमाणित गरेन।
यो नैतिकता भने चाहिँ के हुन्छ भने इन्डिभिजुअल्ली मेरो चाहिँ मापदण्ड के हो, कतिले अलिकति छिस्स भयो भने पनि म त अब चाहिँ यसमा बस्दिनँ भन्छ।
नेपाली कङ्ग्रेसका नेताहरूमा अब त्यो नैतिकता भन्ने चाहिँ किञ्चित बाँकी रहेन।
त्यसकारण
कारण गृहमन्त्री रमेश लेखकले पार्टीका नेताहरूसँग गएर यति ठुलो प्रश्न उठ्यो, मैले अहिले राजीनामा दिनु ठिक हुन्छ भनेर भन्दा तपाईँहरूले पर्दैन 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 भन्नुभएको हो कि होइन?
होइन, गृहमन्त्रीको सवालमा के हो भने उहाँ सुन्नुहोस् होइन,
सेम विथ रामरी खतिवडा।
उहाँलाई नै आक्षेप त्यो छानबिन क्रममा लाग्या भए अवश्य पनि उहाँले पनि राजीनामा दिनुहुन्थ्यो र दिनु पर्थ्यो। तर त्यो नलागिसकेको अवस्थामा हामीले अब सम्बन्धित निकाय, गृह मन्त्रालय होस् या कुनै मन्त्रालय अन्तर्गत विभिन्न निकायहरू हुन्छन्, विभागहरू हुन्छन्, ब्रान्चेसहरू हुन्छन्, त्यहाँ कसैले पदको दुरुपयोग गर्यो भने सिधै चाहिँ मन्त्रीले चाहिँ पद दुरुपयोग गरे जसरी चाहिँ छोड्ने हो भने कोही पनि बाँकी रहँदैन।
त्यति मात्रै।